जग्गा पाएर बसोबास गरेका कालिका ४ बर्दिया टेशनपुरका मुक्त कमैया परिवारलाई अहिलेसम्म भौतिक पूर्वाधारका काम समेत हुन सकेको छैन। कतिसम्म भने टेशनपुरका स्थानीय मुक्त कमैया र सुकुम्बासी परिवारले त्यस स्थानमा बसेको 17 वर्ष पुगिसक्दा समेत अहिलेसम्म पिउनु पानी समेत पाउन सकेका छैनन्। टेशनपुरमा अहिले करिब 125 घर परिवारको बसोबास रहँदै आएको छ, तर स्वच्छ पिउने पानीको अभावमा रहेका यहाँका स्थानीयहरू प्राय बिरामी परिरहने स्थानीय बासिन्दाको गुनासो छ।
व्यवस्था नभएर पनि बच्चा बच्ची एकदमै बिमारी हुन्छन्।
हुन त यहाँ खानेपानीको लागि ह्यान्ड पाइपको व्यवस्था गरिएको छ, तर ह्यान्ड पाइपको पानी समेत स्वच्छ नहुने गरेको र आर्सेनिकको मात्रा समेत उच्च रहेको स्थानीयको गुनासो छ। तताउँदा पहेँलो बाक्लो पदार्थ समेत देखा पर्ने भए पनि बाध्यतावश यस्तै पानी पिउनु परेको उनीहरू बताउँछन्।
हाम्रो खानेपानीमा एकदम फोहोर भयो सर। हामीले उमालेर खाँदाखेरि त्यहाँ एकदम फोहोर निस्केको छ, जस्तै टुक्राहरू त्यो पानीको तर जस्तो, फोहोरको त्यो फलामको तर जस्तो देखिरहेको छ।
मुक्त कमैया बस्तीमा उचित पानीको व्यवस्था समेत नभएको जनगुनासो बढेपछि अहिले मुक्त कमैया बसोबास गराउने जिम्मा लिएको जिल्ला भूमि सुधार कार्यालय बर्दियाले तत्काल जिल्ला विकास समितिको कार्यालयसँग समन्वय गरी उचित पिउने पानी व्यवस्था गरिने जिल्ला भूमि सुधार कार्यालय बर्दियाका प्रमुख नरहरि तिवारीले बताउनुभयो।
बर्दिया समग्र बर्दिया जिल्लाकै समस्या छ। अब नेपाल सरकारले अब यो मुक्त कमैया पुनर्स्थापनको जिम्मेवारी भूमि सुधार कार्यालयलाई दिएको छ। अहिले हाम्रो बर्दिया जिल्लामा 11,675 मुक्त कमैयाहरू मध्येमा यो क्षेत्रमा अहिले 127 जना मुक्त कमैया परिवारलाई हामीले यहाँ सेटल गरेको हो। यहाँ अलिकति समस्या यो आर्सेनिकको समस्या छ। यसलाई चाहिँ हामी खानेपानी तथा सब डिभिजन कार्यालयसँग समन्वय गरेर यसको समस्यालाई के रहेछ बुझेर हामी चाहिँ पहल गर्छौँ।
बर्दिया जिल्लाका करिब 2 दर्जन स्थानमा बस्दै आएका करिब 11,000 मुक्त कमैयाहरूको स्थिति पनि यस्तै रहेको छ। तीमध्ये कतिले त अहिलेसम्म जग्गा समेत पाउन सकेका छैनन् भने पाएकाहरूले पनि भौतिक पूर्वाधार निर्माण हुन नसक्दा हुनसम्मको शास्ति बेहोर्नु परेको छ।
र 17 वर्षदेखि बसोबास गरिरहेका मुक्त कमैया र सुकुम्बासी परिवारलाई अहिलेसम्म सरकारले पानी उपलब्ध गराउन नसकेपछि उनीहरू यति बेला आएर चिन्तित बन्न थालेका छन् र धाराकै पानी नपाएपछि उनीहरूले बम्बाको पानी जुन ह्यान्डपाइप चलाएर पानी निकाल्ने गरिन्छ त्यसैको पानी खान बाध्य भएको जानकारी गराएका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी।